तनाव छ यार। तनाव छ यार। ओहो, अस्ति त रक्सी खानु खाएछ, रक्सी खाएपछि त के के हुँदो रहेछ। त्यो कमलेले गर्दा हो क्या यो सब भएको। ऊ चाल्छ रक्सी खानुपर्छ भनेर। तनाव छ यार। बुढी रिसले चुर भएकी छे, यति बिहानै उठेर कहाँ गएकी हुन्?
ए नानी, तपाईँ त यहाँ पो हुनुहुँदो रहेछ त, के गरिरहनु भएको?
यत्तिकै बसिरहेको भाउजू।
ए, अनि खाना पकाउनु भयो त?
अँ, पाक्दैछ भाउजू। अनि के भयो भाउजू, तपाईँको अनुहार त न्याउरो देख्छु त म।
खै के भन्नु बाबु, सबै कुरा थाहा नै होला तपाईँलाई।
त्यही त भाउजू, के गर्नु भएको के दाइले त्यस्तो त्यस्तो रक्सी खाएर आएर घरमा त्यस्तो लफडा गर्नुभयो। म भएको भए त नि आफ्नो मुठीमा पारेर राख्थेँ, तपाईँले त कस्तो सम्हाल्नै नसकेको के भाउजू।
खै के हो के बाबु, बुझ्नै गाह्रो।
यस्तो भएको अरूको त छ नि त है, आफ्नो बुढालाई सम्हालेर राख्छ नि, तपाईँको त के भएको त, जाँड खाने रक्सी खाने यसरी हौहल्ला गरेर बिच बाटो बाटोमा के गरेर हिँड्नुहुन्छ। अनि नि भाउजू, त्यहाँ भट्टीको पसलको केटीलाई जिस्काएर अलिअलि गर्नुहुन्न, के भएको? केटी त देख्नै नहुने दाइलाई।
खै के हो के।
दाइलाई अलिक सम्हालेर राख्नु के भाउजू, न त त्यो भट्टीवाली साउनीलाई लिएर आएर तपाईँलाई माथि सौता हाल्ला नि फेरि।
अनि के गर्नु त नानी, भन्नु न त तपाईँ आफै।
आफ्नो बुढालाई त सम्हालेर राख्नु पर्यो नि त, मुठीमा पारेर राख्नुपर्छ क्या आफ्नो बुढालाई त। ए अरूको कुरा सुन्दैन, आफ्नो बुढालाई तल लाएर राख्नुपर्छ।
ल त नानी, म चाहिँ घर गएको है, घरमा कति धेरै काम छ।
ए हुन्छ भाउजू। ए सुन्नुहोस् त भाउजू।
हजुर नानी।
बुढासँग चाहिँ डराउनु न है, जानुस् जानुस्, केही पऱ्यो भने मलाई सम्झिनु। बुढासँग चाहिँ डराउँदै नडराउनु, बरु आफ्नो मुठीमा पारेर राख्नु। पख्नु न, मेरो बिहे त हुनु दिनु न, अनि थाहा पाउनुहुन्छ बुढालाई कसरी तलाउने भनेर। ल ल जानुस्।
ए
यो दाजु भाउजूको चर्तीकला देखेर त बिहे गर्नु कि बिहे गर्नु हो, तनाव छ यार। सम्झाएर त पठाइहाल्यो भाउजूलाई, फेरि घर गएर के हुने हो। ए भात बसाला कि भात डढ्यो कि?
ल हेर, फेरि कहाँ गएछ यति बिहान बिहानै? कमसेकम आफू सुतेको ओछ्यान त मिलाउनु पर्छ।
आज पनि त्यही गङ्गेको मात्रै खाना गएको होला नि। यत्रो कुखुरा चल्ला छ, यत्रो घर छ, म एक्लै कता कता पो धान्ने। भरे आओस् न घरमा त मैले जाने कुन छोडेर हिँडिन्छ नि थाहा पाउँछ।
ओइ, कता हिँडेको?
कसैलाई नभन है त।
भन्दिनँ हौ भन्दिनँ, तेरो कुरा अहिलेसम्म मैले कसैलाई लगाएको छु र?
उहाँलाई भेट्न हिँडेको।
यति कुरा भन्दा नि के लजाइरहेको नि, म त के के न कुरा पो रहेछ भनेको त।
त्यही नि हो, कस्तो डर लागिरहेछ।
कति भयो भेटेको?
अहिलेसम्म भेटेको त छैन, फोनमा त राम्रोसँग बोल्नुहुन्छ।
मान्छे कस्तो खालको हो अलि विचार गरेस्, पछि गएर दुःख पाउलिस्।
खोइ देखेको चाहिँ छैन, बोली चाहिँ मिठो छ, फोटो खिचेर ल्याएर देखाउँछु नि। अहिलेलाई म गएको ढिलो भइसक्यो।
हुन्छ, म नि गएको। ओइ सुन त, फोटो चाहिँ खिचेर ले है।
ल ल, बरु कसैलाई नभन है त।
ल के ल, म पनि गएको, त पनि जा।
मै राम्री होला के गरौँ भन्देऊ, आँखामा गाजल लाउँ के।
16 वर्षे जवानीमा मै पनि झिल्के। ओहो, कसले पो फालेछ यो सबै फोहोरहरू? ए आमा हो।
नमस्कार बाजे।
नमस्कार। बाजे नभने भए चाहिँ हुन्थ्यो, यति राम्रो मान्छेले।
अनि के भन्नु त बाजे?
अरू केही भन्नु नि दाई भाइ।
यो घाम, यो मेरो जवानी कतै धपक्कै त बल्दैन। उफ, बाजेको कुरा सुनेर मलाई गर्मी भयो। उफ, यति राम्री केटीले बाजे भन्नु पनि मेरो भाग्यमा रहेछ भन्नु त कता हो कता। झन् गाउँका बुढापाका मान्छे भनेर सम्मान गरेको त कस्तो पात्तेका बुढा रहेछ नि त। यो घाम, यो मेरो जवानी कतै धपक्कै बल्ने पो हो कि। उफ।
अब यो रक्सी खाने त परको कुरा, छुँदा पनि छुन्न। आफूलाई थोरै तिनीहरूले पुग्दैन, तनाव छ यार। खाइसकेपछि के के हुन्छ हुन्छ। आज त यो भट्टीतिर पनि हेर्दिनँ।
ओहो दाइ, तपाईँ पनि ठिक समयमा आउनुभयो। थोरै लिउ दाइ, म त बिहानदेखि लिइरहेको छु, थोरै त लिउ। ओ साउनी, एउटा गिलास ल्याउनु ल्याउनु।
ए साउनी, थोरै ल्याउ ल्याउ।
केटाहरू त यही रहेछ त आज त बिहान बिहानै।
बाजे कता हिँड्नु भएको बाजे?
के भो बाजे, बिहान बिहानै रक्सी खानुपर्ने?
छोरा पनि छ, छोरी पनि छे, सबै बाहिर छन्। उनीले छोडेर गएको पनि वर्षौँ भइसक्यो। नाति नातिना खेलाएर बस्नुपर्ने उमेरमा सम्झेर बस्नु परेको छ केटाहरू। त्यही भएर आज थोरै पिउनु पर्यो मन बुझाउनलाई, तनाव छ यार।
पिर नगर्नुहोस् न बाजे, पिर नगर्नुहोस्, हामी छौँ त। थप्नुहोस् बाजे थोरै।
भयो भयो केटाहरू, भयो भयो।
हो बाजे, मेरो भाइले ठिक भन्यो, अलिकति खाँदा केही पनि हुँदैन। खानुस् खानुस्, मेरो तर्फबाट खानुस्। म छैन तपाईँको छिमेकी, पिर गर्नु पर्दैन क्या, खानुस्। ए साउनी, साउनी, एक बोतल र सितन ल्याउ त। ल बाजे सितन खाउँ त, सितन।
आफूले त खायो खायो, यो बुढो मान्छेलाई चाहिँ किन खुवाएको होला? काम छैन काज छैन, खायो हिँड्यो, ठुल्ठुला कुरा गर्यो, नखाँदा देउता जस्तो, खाएपछि बाघ जस्तो। काम छैन, बिहानदेखि धोकेको छ।
ए साउनी, साउनी, एक बोतल ल्याऊ।
छैन रक्सी सक्सी, कति धोक्नु पर्यो?
ओ ल्याउ न, ओ ल्याउ साउनी, थोरै त ल्याउ। पैसा नदिएको छ र? बाजे र दाई भेट भए बेलामा ल्याउ न थोरै, ल्याउ न ल्याउ साउनी। यति राम्री मान्छे किन रिसाएको हो? ल्याउ न ल्याउ थोरै, मनै कटक्क खायो, नरिसाउन हो साउनी।
छैन रक्सी सक्सी, अब घर जाँदा हुन्छ। मेरो पनि बजारमा सामान किन्न जानु छ। खोइ के जातिलाई घिउ पच्दैन भन्थे, हो रहेछ। राम्रो कुरा गर्दा त कहाँ पच्छ त। घर जाँदा हुन्छ आफूहरू पनि, मलाई पनि हतार भयो।
जाउँ भाइ जाउँ। साउनीलाई पनि ढिलो भइसकेछ, कता जानु छ अरे। बिहान म आउँदा बुढी पनि घरमा थिएन, बुढीले मार्छे। जाउँ भाइ जाउँ।
जाउँ दाइ जाउँ। अस्ति तपाईँले पैसा तिर्नुभयो, आज म तिर्छु, बाजेको नि मेरो नाममा। तर दाजु तपाईँको घर चाहिँ जाँदैन, भाउजूले मार्छ।
होइन भाइ, जानुपर्छ, मेरोमा खानु खानुपर्छ।
अह हुँदैन दाजु, भाउजूले अस्ति झन्नै मारेको। ओ साउनी, साउनी, पैसा मेरो नाममा है। जाऊ बाजे, बाजेको नि मेरो नाममा है।
इच्छा पनि छैन, आज मलिकालाई भेट्न जानु पर्ने। हिजो त्यत्रो फोन गरेर पट्याएको छु, फोन पो गर्नुपर्ने भयो त।
हजुर नमस्ते।
कहाँ आफ्नो बहिनीलाई पनि नमस्ते भनेको नि।
कहाँ त्यस्तो हुन्छ, आमाले थाहा पायो भने मार्छ, नमस्कार त भन्नु परिगयो नि।
भेट्नको लागि चाहिँ आऊ है।
हुन्छ, एकछिनमा आउँछु, कहाँ आउनुहोस् भन्नुहोस् त?
म यहीँ तल खहरेमा पर्खिरहेको छु तिमीलाई।
हस् हुन्छ।
ल ल आऊ ल।
ए तिमी आयौ? के छ त तिम्रो हालखबर? अनि
मेरो त ठिक छ, घरमा पनि ठिक छ, घरमा गएर गोबर सोर्छ। अनि हजुरको के छ?
मेरो नि एकदम ठिकै छ। अलि नजिक आऊ न यहाँनिर, कति टाढा बसेको त तिमी?
किन आउनु हो र? हजुर कस्तो मान्छे हो के? अनि हजुरको घरमा गाई भैँसी कति छन्?
कस्तो केटी हो क्या यो, डेट बस्न आएको के के कुरा गर्छै गर्छ, तनाव छ यार।
कस्तो नजिक हो र? अलि पर जानुहोस् न।
कता जानु हो क्या फेरि तिमी पनि?
नजिक नआउनु है, नत्र म घर जान्छु।
के छ त तिम्रो अरू खबर भन नि त।
केही छैन, घरमा भैँसी आज भोलि भएको छ। म जान्छु ल अब। आमालाई त घाँस काट्न भनेर आएको छु, जान्छु ल। ल म जान्छु।
पख न, म तिमीलाई पुऱ्याइन्छु नि त।
नाइ पर्दैन, आमाले देखिन् भने मार्छिन्। एउटा कुरा भनौँ म हजुरलाई?
हस् हुन्छ, भन नि त।
हजुरको एउटा फोटो खिचौँ?
खिच नि त, खिच।
नानी टाढै हिँड्नु भएको?
यहीँ माथि भन्ज्याङसम्म हिँडेको भाउजू। नानी होइन भाउजू, ब्युटिफुल भन्नु, ब्युटिफुल।
अँ फुल फुल दाइले कता देख्नुभयो भने घर जानु छिटै भन्दिनँ है।
ल ल भाउजू।
भाइ आज हाम्रोमा जाउँ खाना खान।
नाइ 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 नाइ, हुँदैन दाइ, यता गयो भन्दा भाउजूले मलाई मार्छ। आजलाई चाहिँ माफ गर्नुहोस् दाइ, भोलि भोलि जान्छु है दाइ।
बुढी मेरो जान मेरो प्यारी। तनाव छ यार।